मेरो माया भन्दा तिम्रो माया ठुलो भए, मेरो माया भन्दा तिम्रो माया ठुलो भए, म तौली दिन्थे माया जोख्ने तुलो भए। मेरो माया भन्दा तिम्रो माया ठुलो भए, म तौली दिन्थे माया जोख्ने तुलो भए। मरिजाउँला झुटो बोल्या छैन कान्छा, तिमीप्रति मेरो यो माया खुकुलो भए। सर्वप्रथम त उनको र मेरो जातै मिल्दैन, सर्वप्रथम त उनको र मेरो जात मिल्दैन, केही मिले नि उनको र मेरो भात मिल्दैन। अरू धेरै कुरा छन् नमिल्ने, यदि तीमध्ये कुनै मिले नि उनको र मेरो खात मिल्दैन। तिमीलाई पनि मेरो याद आउँछ होला, तिमीलाई पनि मेरो याद आउँछ होला, मेरो कम उसको नै बढी आउँछ होला। तिमी र ऊ एकदमै मिल्ने भएकाले सम्झिने बित्तिकै अगाडि आउँछ होला। औँसीको रातलाई झिलिमिली बनाउँछ, औँसीको रातलाई झिलिमिली बनाउँछ, ऊ आएर साँझलाई मेहफिल बनाउँछ। प्रेम शक्तिशाली छ भन्ने उदाहरण हो, त्यो नाथे पत्थरलाई त दिल बनाउँछ। प्रेम शक्तिशाली छ भन्ने उदाहरण हो, त्यो नाथे पत्थरलाई त दिल बनाउँछ। मेरो माया भन्दा तिम्रो माया ठुलो भए, म तौली दिन्थे माया जोख्ने तुलो भए। मरिजाउँला झुटो बोल्या छैन है कान्छा, तिमीप्रति मेरो यो माया खुकुलो भए। आशिष चौधरीको मुक्तक हो यो, प्रेममय मुक्तक। बिहानीको समय आज मैले अलिकति प्रेममय बनाउने कोसिस गरेँ। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात, अल अफ you. यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। OSNepal.com हेर्दै हुनुहुन्छ, ओएस नेपालको फेसबुक लाइभ पेजमा छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने क्रममा प्रजिता नेपालकी सुन्दर नगरी झापाको दमकबाट स्वर्णिम प्रभातको व्यवसायमा ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा आउने गर्छ। बाँकी अरू कुरा तपाईँका र हाम्रा त अभियसली छँदै नै छन्। देशमा अलिकति कस्तो कस्तो भइरहेको छ, बलात्कार गर्नु हुँदैन, बलात्कार जघन्य अपराध हो, बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने तरिकाले एकतर्फी नारा उठिरहँदा, सडक सडकमा मौन जुलुस आइराख्दा, जनताले न्याय मागिराख्दा, राष्ट्रपतिले पनि बोलिराख्दा, देशको एउटा जल्दो बल्दो विषयवस्तु भइराख्दा पनि फेरि बलात्कारका घटनाहरू दिनानुदिन बढिरहेका छन्, अझ बढिरहेको छ भनौँ न। यो बोल्दा नबोल्दा भन्दा बोल्दाखेरि बढिरहेको छ, बुझ्न सक्न गाह्रो छ। 70 वर्षीय हजुरआमादेखि लिएर साना साना बालबालिकाहरू पनि बलात्कारको शिकार भइरहेका छन्। सर्वप्रथम मृत आत्माको चिर शान्तिको हामी कामना गर्छौँ र बलात्कारी नउम्कियोस्, यसले पुरा देशले बोलिरहेको यो विषयवस्तुले न्याय पाओस्, यही चाहिँ हामी भन्न चाहन्छौँ। र अर्को कुरा, एकजना उत्कृष्ट कुनै धर्मावलम्बीले फेरि पनि बलात्कार गरेको घटना चाहिँ यतिखेर सार्वजनिक भइरहेको छ र त्यो एकतर्फीले के भनिरहनु भएको छ भने यो चाहिँ धार्मिक युद्ध, जातीय युद्ध, धार्मिक युद्ध चाहिँ गराउने एउटा चाहिँ मेलो हो भनिरहनु भएको छ। कतिले पत्रकार सम्मेलन गरेर निस्किरहनु भएको छ। सत्य तथ्य छानबिन होस्। यदि यो सत्य भए धर्म होस्, सम्प्रदाय होस्, जुनसुकै व्यक्ति होस्, जुनसुकै जातिको होस्, गोली ठोक्नुपर्छ सत्य हो भने। र यदि असत्य हो र ती व्यक्तिमाथि, मैले नाम तोक्न चाहिनँ, ती व्यक्तिमाथि यसरी लालछना लगाएर पत्रकार सम्मेलन गरेर कुनै व्यक्तिगत रिसिबी अथवा धार्मिक रिसिबी, जातीय रिसिबी अपनाइँदैछ भने त्यो व्यक्तिलाई पनि गोली ठोक्नुपर्छ जसले यी कुराहरू उठाएर समाजमा दङ्गा भित्राउने, समाजलाई खैलो बैलो बनाउने, समाजमा जातीय युद्ध निम्त्याउने, समाजमा धार्मिक युद्ध र धर्म सम्प्रदाय बीच जोडिएर देशलाई कङ्गाल बनाउने मनसाय रचिरहेका छन्। जुनसुकै धर्मको होस्, उसलाई पनि गोली ठोक्न हिचकिचाउनुहुन्छ जस्तो लाग्दैन मलाई। यहाँहरूलाई थाहै होला कि विश्वमा जति पनि युद्ध भएको छ, जति पनि देश कङ्गाल भएको छ, जति पनि देशमा धार्मिक युद्ध जातीय युद्धको नाममा भएका छन्, धर्म र सम्प्रदायको नाममा, जातको नाममा, वर्णको नाममा भएका छन्। लाखौँ मान्छेहरू मरेका छन्। एउटै मात्रै कारण धार्मिक जातीयता र वर्ण, कालो र गोरो छुट्याउने, निच र तल, थेप्चे र नेप्चे, अग्लो र होचोको नाममा भइरहेका छन्। यो एकदमै गलत हो। यसलाई हामी प्रोत्साहन नगरौँ। सत्य तथ्य छानबिन होस्, दोषीलाई कारबाही होस्, जोसुकै होस्। लालछना लगाउने दोषी छ भने पनि उसलाई कारबाही हुनुपर्छ र त्यो व्यक्ति दोषी छ भने पनि उसलाई कारबाही हुनुपर्छ। अरू त यस्तै रहेको छ। जिन्दगीमा अगाडि बढ्नको लागि हामी कुरा गरौँ। अब यो कुरालाई यहीँ बिट मारौँ।
अन्याय नहोस्, सबैप्रति न्याय होस्, भगवानसँग यही प्रार्थना गरौँ। र म बारम्बार भन्ने गर्छु, हामी जुनसुकै जनजाति, जुनसुकै धर्म सम्प्रदाय, जुनसुकै व्यक्ति भए पनि पहिला नेपाली हौँ, नेपाली भएर बाँच्न सक्नुपर्छ। राईको, मगरको, बौद्धको, हिन्दूको, मुसलमान, हामी नेपाली हौँ, नेपालीपन हुनुपर्छ हैन, देशमा नेपालीत्व हुनुपर्छ। जागलमको चम्का हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। देश सिँगारिनुभन्दा अगाडि व्यक्ति सिँगारिनुपर्छ, व्यक्तिसँगै समाज सिँगारिनुपर्छ र त्यही समाजले राष्ट्रलाई सिँगार्नुपर्छ भन्ने मान्यता राख्छु म। व्यक्ति चरित्रवान भए मात्र देश चरित्रवान बन्छ र व्यक्ति सङ्घर्षशील भए मात्र देश सङ्घर्षशील बन्छ। व्यक्ति सफल भए मात्रै अनि समाज र राष्ट्र पनि सफल हुने हो। तपाई प्रयास गर्नुहोस्, भगवान तपाईको पछाडि पछाडि दौडिरहेका छन्। एकपटक धेरै पुरानो कुरा हो, धेरै सय वर्ष अगाडिको कुरा, एकजना राजा रहेछन्, बडो ठुलो दिल भएका राजा। जनताको परीक्षा लिने हेतुले उनले के गरेछन् भने एउटा बीच बाटोमा ढुङ्गा ल्याएर राखेछन्, ठुलो ढुङ्गा, यत्रा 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 ढुङ्गा। त्यो बाटोबाट जनताहरू हिँडे, राजाका प्रजाहरू हिँडे, आफ्नो आफ्नो बाटो लागेर हिँडे। तर जनताले के सोचे, कसले ढुङ्गा राखेको होला, कस्तो बीच बाटोमा ढुङ्गा राखेको छि भनेर गाली गर्दै हिँडे। कसैले के भन्दै हिँडे, कसैले के भन्दै हिँडे, कसैलाई हतार थियो, कसैलाई कहाँ जानु थियो, कसले बाटोको ढुङ्गा पन्साइराख्छ र, हैन? हामीलाई मतलब थिएन त्यो सबै कुरा। प्रजा त्यस्तै थिए, प्रजाले मतलब नगरिकन आफ्नो बाटो लागे, आफ्नो बाटो हिँडे। अब पुरानो पुरानो समयमा हिँडेर त हिँड्थे, गाडी घोडा हुँदैन थियो, घोडा हुन्थ्यो, गाडी हुँदैन थियो। बाटोमा राखेको ढुङ्गाले गाडीलाई जान असर गर्थ्यो होइन। तर पुरानो समयमा के थियो र, बीच बाटोमा ढुङ्गा ल्याएर राखिदिए, तर कसै प्रजाले पनि त्यसलाई पन्साएन। ठुलो ठुलो ढुङ्गा थियो, बोक्न नसकिने, यत्रो ढुङ्गा म कहाँ बोक्न सक्छु र भनेर कसैले कसैले यो मेरो काम होइन, देशको काम हो भन्दै हिँडे, कसैले के भने, कसैले के भने। अन्ततः एउटा प्रजा त्यो बाटोबाट आएको थियो। उसले सोच्यो, ओहो, कसले बीच बाटोमा ढुङ्गा ल्याएर राखिदिएछ, यसबाट त बच्चाहरू हिँडे भने ठेस लागेर लड्छ, कुदे भने पनि लड्छन्, यो बीचमा बाटोमा ढुङ्गा राख्दा कति नराम्रो देखिरहेको छ ठाउँ भनेर उसले सकि नसकी ढुङ्गा हल्लाउने प्रयास गर्यो। एकचोटि गर्यो, दुईचोटि गर्यो, अन्ततः उसले बिस्तारै बिस्तारै ढुङ्गालाई किनारा लगाइदियो। किनारा लगाइसकेपछि ढुङ्गा सबै निकालिसकेर के राखेको थियो, तल एउटा सुनको अर्सफी नै अर्सफी भएको बाकस रहेछ, पोको रहेछ। यसो खोलेर हेरो, सुनको अर्सफी देख्यो, ओहो, गरिबको हृदय कति खुसी भयो होला, हैन? खुसी भयो, खुसी भयो। यसो खोलेर हेर्नु पर्यो भनेको त्यहाँ एउटा पत्र लेखिएको रहेछ। लेखिएको थियो, म तिमीसँग बडो खुसी छु प्रजा, म तिम्रो राजा हुँ, मैले तिमीहरूको परीक्षा लिइरहेको थिएँ, जसले यो ढुङ्गालाई बाटोबाट हटाउँछ उसलाई नै यो उपहार मिल्नेछ भनेर मैले तिम्रो परीक्षा लिएको थिएँ। तिमीप्रति म बडो खुसी छु, गौरव छु कि मेरो देशमा तिमी जस्तो जनता पनि रहेको छ। लैजाऊ यो सुनको अर्सफी, तिमीलाई मेरो तर्फबाट उपहार भयो। यसरी नै सधैँभरि प्रयास गर र सुखी जीवन जिउ, आफ्नो लागि होइन अरूको लागि पनि सोच, प्रगति तिम्रै लागि हुनेछ, तिम्रै लागि खुसी प्राप्त हुनेछ। बाटोको काँडाहरू पन्साइरहेका छौ, त्यो अरूको लागि सोचेर गर, तर तिम्रै लागि हुनेछ भनेर चाहिँ एउटा पत्र लेखिएको रहेछ। बडो खुसी भएर ऊ धनाढ्य बनेछ। ल हेर्नुहोस् है, जिन्दगीमा यस्तै हुन्छ, जिन्दगीको रियल सत्य पनि यही हो। हामी प्रयासै गर्दैनौँ, त्यो ढुङ्गा मेरो काम हो र भनिन्छ। परिवारमा कसैले गरिरहेको हुन्छ, इन्कम त बुबाले गर्ने हो, मेरो थोडी नै काम हो त्यो, होइन? मेरो त यो काम हो, अनि म त सक्दिनँ, म त पन्साउन कहाँ सक्छु र, त्यो ढुङ्गा उचाल्ने सामर्थ्य मसँग कहाँ छ र, त्यो ढुङ्गा म कहाँ बाहिर फ्याल्न सक्छु र, त्यो त म गर्न सक्दिनँ, ओहो यो त मेरो काम होइन भन्ने कुराहरू चाहिँ हामीले सोचिरहेका हुन्छौँ। तर त्यही ढुङ्गा उचालिसक्दा त्यहाँ मुनि सुनको अर्सफी हुन्छ, त्यो कुरा हामीलाई थाहा हुँदैन। सुनको अर्सफी पाए हुन्थ्यो भन्ने चाहना हुन्छ, तर त्यसको लागि ढुङ्गा उचाल्नुपर्छ है भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। जुन दिन तपाईँले ढुङ्गा उचाल्ने सामर्थ्य राख्नुहुन्छ, सोच्नुहुन्छ यस I can do, म गर्न सक्छु, यो काम मेरै हो, म यसरी सफल हुन्छु, यो काम म गर्न सक्छु, मलाई प्राप्त गर्नु छ, मलाई यो कुरा अचिभ गर्नु छ, म हुनै पर्छ, मैले गर्नै पर्छ भन्ने कुरा जहिले तपाईँले सोच्नुहुन्छ र ढुङ्गा उचाल्नुहुन्छ नि, तपाईँकै लागि सुनको अर्सफी आइरहेको हुन्छ। बाटोमा खाल्डाखुल्डी देख्छौँ हामी, सरकारको काम हो भन्छौँ, तर दुई चपरी चाहिँ कोदालो खनेर लगाएको माटोले त्यो बाटो पुरिन्छ सरकारको मुख ताकिराख्नुपर्छ र हजुर? पर्दैन नि। त्यहाँ झिँगाहरू भन्किन्छ, त्यहाँ पानीमा लामखुट्टेहरू जम्छ, पानी जम्छ त्यो खाल्डाखुल्डीमा, अनि बच्चाले टोक्छ। टोकिने तपाईँकै बच्चा हो, तपाईँकै बच्चालाई हिलो लाग्छ। बाइक लिएर हिँड्दा छिटिएको हिलो तपाईँलाई नै लाग्छ भने दुई चपरी माटो हालिदिँदा केही फरक पर्दैन। बाटोमा कुकुर बिरालो मरिरहेका हुन्छ, नाक थुनेर हिँड्नुपर्ने आवश्यक हुँदैन। त्यो कुकुर बिरालोलाई पन्साएर गाडी दिनुभयो भने धर्म त तपाईँलाई नै हुन्छ नि। फोहोर त तपाईँकै वातावरण हुँदैन, हाम्रै वातावरण हुँदैन। सो चेन्ज, हामीले अलिकति भए पनि परिवर्तित हुनुपर्छ, परिवर्तनलाई स्वीकार्नुपर्छ, परिवर्तन आफैबाट गर्नुपर्छ। तपाईँ हामी स्वयंले यो कुरा गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। Thank you so much all of you. हजुरहरूको यो मायाको लागि धेरै धेरै आभार होइन। हामी त्यस्तै पर्छौँ क्या, हामी विदेश जान्छौँ, तपाईँ हामी विदेश जान्छौँ। म पनि घुमेर आएँ होइन, म 7-8 वटा देश घुमेँ होला। त्यो समयमा चाहिँ त्यहाँनिर अब जुन ठाउँमा म गएँ, जति ठाउँमा गएँ, मैले चक्लेट खाएर गोजीमा बोकेँ कि त्यो खोल होइन, चक्लेट खाएर गोजीमा खोल बोकेँ। म त्यही व्यक्ति हो जो यहाँ चक्लेट खाएर बाटोमा फ्यालिदिन्छु, डस्टबिन वरिपरि भेटिनँ भने कि। भनेपछि त्यो ठाउँमा गएपछि चाहिँ मैले चक्लेटको खोल गोजीमा बोकेर डस्टबिन खोजेर हाल्नुपर्ने, मेरो देशमा चाहिँ मैले चक्लेट खाएर बाटोमा फाल्नुपर्ने। तपाईँ हामी सबैको परिस्थिति है यो। तपाईँ हामी अर्काको देशमा गयो भने ओहो सिस्टम छ, मार्छ है, सिसी क्यामेरा छ, जेल हालिदिन्छ है, जरिमाना दिन्छ है भन्छौँ हामी होइन। अनि यहाँ चाहिँ कसले के गर्छ र, फ्यालिने एउटा त हो, दुईटा त हो। अनि एउटा दुईटा हुँदा हुँदै हामी सबैजनाले फ्याल्छौँ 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 फ्याल्छौँ, अनि अन्तिममा छि कस्तो फोहोरी मान्छेहरू बाटोभरि फोहोर गरेका छन् भनेर नाक थुनेर पनि हामी हिँड्छौँ। हामी आफैले फालेको फोहोर हामी आफैले नाक थुनेर हिँड्छौँ। कस्तो जमाना छ, फोहोर गर्ने हामी, फोहोरवाला हामी, जसले त्यो फोहोर टिप्न आउँछ त्यो फोहोरवाला। अरे जिन्दगी, जो त्यो हामीले फालेको फोहोर टिप्छ, प्लास्टिकहरू टिपेर झोलामा हाल्छ। परिवर्तन गर्नुहोस् है, दिमाग परिवर्तन गर्नुहोस्। आजबाट उनीहरूलाई फोहोरवाला होइन, सफाइवाला भन्नुहोस्, सफाइवाला भन्नुपर्छ। फोहोरवाला हामी हो, we are फोहोरवाला, they are सफाइवाला। जसले बाटाको फोहोर बढाइरहेको हुन्छ, जसले कुचो लगाएर सफा गरिरहेको हुन्छ बिहान बिहान रोड, को हो? फोहोरवाला, खाते होइन। हामी त कस्तो खतरा, एउटा झोला बोकेर वर्षमा एक दिन सफाइको नाममा राष्ट्रिय वातावरण सरसफाई, विश्व वातावरण सरसफाई दिवसको अवसरमा एउटा झोला बोकेर बाटाका दुई चारवटा फोहोर मास्क लगाएर, हातमा ग्लोभ्स लगाएर टिपेर हाल्ने चाहिँ के हुन्छ? समाजसेवी हुन्छ। अनि डेली डेली हामीले फालेको फोहोर टिपेर झोलामा हालेर निश्चित ठाउँमा पुर्याएर हाम्रो वातावरण सफा राख्ने मान्छे चाहिँ के हुन्छ? फोहोरी हुन्छ, थर्ड क्लास हुन्छ, खाते हुन्छ, फोहोरवाला हुन्छ। दिमाग परिवर्तन गर्नु आवश्यक छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पाऊँ। अब भने हामी राशिफलतर्फ लाग्नेछौँ। राशिफलको सङ्केत र सम्भावना जे जस्तो भए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ। कर्मद्वारै जीवन परिवर्तन हुन्छ। सतत कर्म गरौँ, एउटा गरौँ, दुनियाँले देखाउनु आवश्यक छैन के मैले फलानुलाई यति दिएँ, मैले फलानुलाई 5000 दिएँ, फलानुलाई 10,000 दिएँ, त्यो समाजसेवा हुँदैन। भगवानले के भनेका छन् गीतामा? यदि तिमीले दिएको सरसहयोग तिमी बाहिर आएर प्रस्फुटन गर्छौ, समाजले देखोस्, समाजलाई देखाउँछु, पत्रकार सम्मेलन होस्, मेरो नाम अग्रस्थानमा आओस्, दुनियाँले थाहा पाओस् कि मैले समाजसेवा गरेँ भन्छ भनेर तिमीले भन्छौ र दुनियाँले तिम्रो बारेमा तिमी आफैले भनेर थाहा पाउँछौ भने तिमीले गरेको समाजसेवा शून्य हुन्छ। तिमीले त्यो समाजसेवाको, त्यो सेवाको कुनै पनि फलिफाप पाउँदैनौ। स्वार्थ रहित भएर गरेको, भित्री हृदय प्रस्फुटित भएर गरेको, कसैलाई थाहै नदिई सुटुक्क गरेको, यो मनले गरेको सेवा मात्र तिम्रो लागि स्वीकार्य छ भनेर भगवान श्रीकृष्णले गीतामा भन्नुभएको कुरा हो। सायद बाइबलमा पनि यही लेखिएको हुनुपर्छ, सायद कुरानमा पनि यही लेखिएको हुनुपर्छ, हैन? सबै धर्मको सार त एउटै छ, बस हामी व्यक्तिहरू त्यसलाई युद्ध गराउन खोज्छौँ। पाँचवटा बाइबललाई, कुरानलाई, गीतालाई ल्याएर एकै ठाउँमा राखिदिनुहोस्, तिनीहरू किताबले कहिले झगडा गर्दैनन्। झगडा गरेको देख्नु भएको छ? गर्दैनन्। तर हामी जो किताब राखिदिएका छौँ उनीहरू झगडा गर्छौँ। GEETA Gita हुन्छ, 5 शब्दले बनेको छ। KURAN Quran हुन्छ, BIBLE Bible हुन्छ। यी सबै पाँचैवटा अक्षरले बनेका छन्। मतलब सबै धर्मको सार एउटै छ, त्यो कुरा नबिर्सनुहोला। बस सोच परिवर्तन गरौँ, देश आफै परिवर्तन हुन्छ। राशिफलतर्फ लागौँ। Thank you so much all of you. Program मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, जस्तो लागे पनि कमेन्ट्स गर्नुहोला। म तपाईँलाई आभार दिन सक्छु, अरू त म के दिउँ हजुर। बाँकी कुरा पछि पछि भेटघाटमा है। Thank you so much हजुरहरू सम्पूर्णलाई। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्। आज विक्रमसम्म 2075 साल भाद्र महिनाको 31 गते आइतबार, इस्वी सम्वत सन् 2018 सेप्टेम्बर महिनाको 16 तारिक, नेपाल सम्वत 1138। आज विरोधकृत संवत्सर उत्तरायण वर्षा ऋतु श्री शाके 1940 भाद्र शुक्ल पक्ष तिथि रहेको छ सप्तमी, 29 घडी 39 पला बेलुका 6 बजेर 20 मिनट उपरान्त अष्टमी, नक्षत्र अनुराधा 1 घडी 44 पला बिहान 6 बजेर 31 मिनट उपरान्त ज्येष्ठा रहेको छ। आज रहेको छ चन्द्र राशि वृश्चिकमा, भक्तपुरमा मंगल कुण्डमा मेला रहेको छ, आनन्दीमा मृत्यु योग परेको छ, रवि सप्तमी व्रत परेको छ। आज भाद्रमा शान्त पनि रहेको छ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। कहाँ म रुनु हौ, अब कहाँ बुढा बुढै नभइकन बुढाले छोडेको भनेर रुने कुरा आउँछ। खोजिदिनुहोस् न तपाईँहरू खै त एकदमै जेन्टल जेन्टल होइन, तपाईँहरू मलाई खालि त्यही म्यासेज लेखिरहनु भएको छ, बुढाले छोडेर रोएको यताउता भनेर। एक त हेर्नुहोस्, म आफै सक्षम छु होइन, पढे लेखेको छु, आफ्नो खुट्टामा आफै बाँचेको छु, विश्वको जुनसुकै ठाउँमा गएर पनि मजाले गरी खान सक्छु, आफ्नो लागि आफै कमाउन सक्छु, आत्मनिर्भर छु भने श्रीमानले छोडेर अर्को श्रीमती ल्याउँदैमा म रुँदै रुँदै मिडियामा आएर चाहिँ मलाई यस्तो गर्नु पर्यो, म चाहिँ अब कसरी बाँच्नु भनेर रुन्छु होला त होइन? श्रीमान इभन मृत्यु भयो भने पो रुइन्छ त। श्रीमानले अर्को श्रीमती ल्याउँदा मिडियामा आएर रुनुपर्ने, मेरो बुढाले यस्तो ल्यायो, त्यस्तो चाहिँ म गर्दिनँ कि, त्यही भएर टेन्सन नलिनुहोस्। त्यो बारेमा अब मलाई नो मोर क्वेसन है त। Thank you so much. पहिलो राशि मेष राशि। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला, नराम्रो घटनाहरू घट्न सक्छन् आजको दिन। व्यापारमा समय दिए अनुसार प्रतिफल प्राप्त नहुँदा आम्दानीको तुलनामा खर्च बढ्नेछ। अध्ययनमा मन नजाँदा अरूभन्दा पछि परिनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा केही समय खर्चिए राम्रो तथा उपलब्धिमूलक कामहरू बन्नेछन् आजको दिन। माया प्रेममा अविश्वास बढ्नेछ भने घर परिवारमा आफन्त तथा दिदी बहिनीहरू बीच तिक्तता देखिन सक्छ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। शुभ अङ्क 1 र 5, शुभ दिशा पूर्व, शुभ रङ गुलाबी। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूका लागि लामो समयसँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन्। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न परिकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। शुभ अङ्क 2 र 5, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछन् भने पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सकिनेछ। मामली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रो कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। शुभ अङ्क 3 र 6, शुभ दिशा पश्चिम, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि।
विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूसँग हुने स्वस्थ प्रतिस्पर्धामा अन्ततः तपाईकै नाम अग्रस्थानमा आउनेछ। स्कुल, कलेज, बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। शेयर बजारमा गरिएको लगानीमा केही सुधारको संकेत देखिनेछ। माया प्रेममा नजिक भई भावना साटासाट गर्न सक्नुहुनेछ। तपाईको कामदेखि आज अग्रज तथा गुरुवर्गहरू खुसी हुनेछन् भने चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। विभिन्न मानव निर्मित भौतिक तथा विलासी सामानको प्राप्तिको गतिलो योग रहेको छ। वंश वृद्धि हुने सम्भावना नकार्न सकिने छैन। शुभ अङ्क 1 र 5, शुभ दिशा दक्षिण, शुभ रङ खरानी। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पाँचौं राशि सिंह राशि। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। समाजसेवामा समय खर्चिनेहरूले जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ। आफन्त तथा इष्टमित्र तथा अग्रजसँग टाढिएर कहीँ कतै जानुपर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा आम्दानी भए पनि बचाउन मुस्किल पर्नेछ भने घर जग्गा तथा सवारी साधनको कारोबारबाट भने जस्तो आम्दानी हुनेछ। माया प्रेममा सामान्य मनमुटावको सामना गर्नुपर्नेछ। शुभ अङ्क 2 र 6, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस् है, हजुरको लागि राम्रो हुनेछ। छैटौं राशि कन्या राशि। कन्या राशि रहेको छ हजुरको भने परिवारमा लामो समयदेखि भेटघाट नभएका मानिससँग भेट्न पाउँदा आत्मीय भाव बढ्नेछ। रमाइलो वातावरणमा दिन कटाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा एक कदम अगाडि बढ्न सकिनेछ। छोटो दूरीको उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा मन जाने हुनाले परिणाममुखी नतिजा ल्याउन सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन् भने विवादित विषयहरू समाधान भएर जानेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। शुभ अङ्क 3 र 6, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तुला राशि। थोरै समय र सानो लगानी गरी सुरु गरिने व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग भेटी नयाँ कामको योजना बुन्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेर धेरै कामहरू फत्ते गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। समाजसेवा तथा गीत सङ्गीत जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले भने जस्तो उपलब्धि हासिल गर्न सक्नेछन्। शुभ अङ्क 4 र 7, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो रहेको छ। Thank you so much हजुरहरूको यो एकदमै यहाँ दिल छुने कमेन्ट्सहरू आइरहेको छ कि thank you so much. म हेरिरहेको छु, एकदमै एकदमै मनैबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म राम्री होइन हजुर, हजुरको हेर्ने नजर राम्रो हो होइन, क्यामेरा फेस हो कि त्यति राम्री छैन म होइन। अनि छोइङले त्यसै भने आउन्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अनि छोइङले 1 करोड रुपियाँ सरकारलाई लगेर किन बुझाइन्, मलाई दिल दुखिरहेको छ। अनि छोइङले कमसेकम 1 करोडमा जनतासँग अलिअलि सरसहयोग मागेर हामी सबै एकजुट भएर एउटा झुलुङ्गे पुल त निर्माण हुन्थ्यो, कतै न कतै त त्यो पैसा सदुपयोग हुन्थ्यो। सरकारलाई लगेर बुझाइदिनु भयो, त्यो सरकारले झुलुङ्गे पुल बनाउँदा ओर्दा धेरै जनताले दिगम्बत भइसक्छन् जस्तो लाग्छ मलाई है। खेर छोडौँ, उहाँको सम्झना आयो मलाई। वृश्चिक राशिको पालो भएको छ। वृश्चिक राशि हुने मित्रहरू आज अल्पकालीन तथा दीर्घकालीन योजना बनाई अगाडि बढ्दा सफलताको सिँढी चढ्न सकिनेछ। व्यापारमा वृद्धि भएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। राजनीति तथा समाजसेवाको क्षेत्रमा जनताको मन जिती काम गर्न सकिने हुनाले पछिको लागि पद प्राप्ति हुने योग रहेको छ। भौतिक तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ भने पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजनका साथ समय व्यतीत गर्न सकिने समय रहेको छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुनाले मन प्रसन्न रहनेछ। 2 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनु राशिको पालो। गैर सरकारी संस्था तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा सहभागी भई काम गर्ने अवसर आउनेछ। लामो यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। स्वास्थ्यमा समस्या आए उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा सफलता प्राप्त गर्न अलि नै बढी समय लगानी गर्नुपर्नेछ। आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग सैद्धान्तिक विषयमा राय बाजिनेछ भने घर परिवार तथा आफन्तहरूबाट भने जस्तो सहयोग नपाइने हुँदा दिगो काम गर्ने अवसर गुम्नेछ। शुभ अङ्क 3 र 9, शुभ दिशा पूर्व, पहेँलो रङ शुभ रङ।
कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। I'm sorry. त्यही त भनेको त, त्यो पैसा त त्यत्तिकै अब युजै हुँदैन है। खैर, मकर राशिको पालो भएको छ। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हाबी हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्छन्। माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टिक्का टिप्पणीले अविश्वास पैदा हुनेछ, ख्याल गर्नुहोला। आर्थिक रूपमा सबल हुनका लागि चालिएका कदमहरू कमजोर रहने हुनाले मानसिक तनाव बढ्नेछ भने मानव निर्मित साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। शुभ अङ्क 1 र 2, उत्तर दिशा राम्रो, शुभ रङ खरानी। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। नयाँ काम आरम्भ गरी मनगे रुपियाँ पैसा कमाउन सकिनेछ। कुम्भ राशि व्यापार व्यवसाय फस्टाएर जाने तथा आर्थिक स्थिति मजबुत भएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुँदा मान सम्मानको साथ पद प्राप्तिको योग रहेको छ। विगतमा सुरु गरिएका कामबाट भने जस्तो आम्दानी हुनेछ भने पैतृक धनको प्रयोग मार्फत मनगे लाभ लिन सकिनेछ। अध्ययनमा थोरै समय लगानी गर्दा पनि भने जस्तो नतिजा हात लगाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने पति पत्नी बीच एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्दा गन्तव्य पहिलाउन सहज हुनेछ। 2 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। पदीय दायित्व बढ्नेछ भने निर्णय क्षमताको विकास हुनेछ। उच्च पदस्थ व्यक्तित्वसँग भेटघाट हुने तथा मान सम्मान इज्जत प्रतिष्ठा बढेर जानेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तो सुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ। शुभ अङ्क 3 र 6, दक्षिण दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्, यहाँहरूलाई मेरो आग्रह रहने गर्छ। हरेक दिन मैले एउटै डाइलेग बोलिरहेको हुन्छु, धरतीमा जस्तो धैर्य होस्, अग्निमा जस्तो तेज होस्, वायुमा जस्तो वेग होस्, आकाशमा जस्तो विराटता होस्, पानीमा जस्तो शीतलता होस्, बालबालिकामा जस्तो निर्भयता र निडरता होस्, प्रौढमा जस्तो होस होस्, युवामा जस्तो जोस होस्, सन्यासीमा जस्तो त्याग र समर्पणको र दिएर खाने भावना होस्, बस जिन्दगी फुलै फुलको मौसम बन्छ, हैन? फुलै फुलको मौसम तिमीलाई, तारा जुनको रमझम तिमीलाई, मेरो माया हरदम तिमीलाई। Thank you so much all of you. हजुरहरूको यो मायाको लागि, हजुरहरूको कमेन्ट्सको लागि, हजुरहरूको लाइकको लागि, हजुरहरूको सेयरिङको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया पाऊँ हजुर। मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, जस्तो लागि पनि कमेन्ट्स गर्नुहोला। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनुहोला। ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभयो कि छैन? छैन भने प्ले स्टोरमा गएर एन्ड्रोइड फोन हातमा छ, ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुहोला। या अभियसली मेरो माया हरदम तिमीलाई, मेरो माया हरदम तिमीलाई। कति मिठो हुन्छ है पुरानो पुरानो गीतहरू, साँच्चीकै यहाँ छुन्छ कि। जनम जनमको हाम्रो मिलन एक जनमको होइन। आनन्द लाग्छ क्या यो गीतहरू सुन्दाखेरि। अनि हाम्रो त्यो म अलिकति सानै थिएँ यो बर पिपल मुभी रिलिज हुँदाखेरि होइन, अनि त्यो गीत थियो नि एउटा, जनम जनम जिउला सँगै भाकेर बर पिपलु, यो गीत पनि एकदम धेरै राम्रो लाग्थ्यो। अनि मोहनी लाग्ला है, अझैसम्म पनि दिल छुन्छ पुराना गीत सङ्गीतहरू होइन, एउटा एकदम आनन्द लाग्छ क्या, कति मजा आउँछ होइन न त्यो सम्झना बिर्सना सलललल।
अनि म धेरै सानो थिएँ, त्यो गीत कुन फिल्म सारङ्गी मुभी रिलिज हुँदाखेरि होइन, त्यो गीतमा हामी सानोमा नाचिन्थ्यौँ क्या, अनि गाउँदै नाच्दै। सारङ्गीको धुनले भन्छ मेरो मनले, अब नाचिदेऊ, अब नाचिदेऊ, नाचिदेऊ छम छम छम। Thank you so much. एकैछिन म म्यासेज पढ्छु हजुरहरूको ल। दावा शेर्पा, भक्त तामाङ, विशाल कान्छो, ओम बहादुर, फ्रेसै छु, ठिक छु म। शरण पराजुली, एउटै बुढा छैन, दुईटा बुढा कहाँबाट ल्याउनु शरणजी। आसम राई, राजवंशी, उमेश, धन्यवाद। धन बिनाको मन हुनुहुन्छ मर्निङ भन्नुहुन्छ मिना खत्री, रघुवीर थाई, किरण कुमार श्रेष्ठ, थापा जिनेश, विश्वास माझी, विक्रम अधिकारी, बिन्दु पोखरेल, सरिता खड्गी, गुड मर्निङ, हरिबहादुर श्रेष्ठ, बल्डन प्रजिता भन्दै हुनुहुन्छ। Thank you so much, thank you so much all of you. अब यहाँ कति अगाडि त धेरै कमेन्ट्सहरू आइरहेको हुन्छ होइन, अब त्यो कमेन्ट्सहरू गइहाल्छ, मैले पढ्नु पाउँदिनँ। यतिखेर एकछिन हेरेको कमेन्ट्सहरू मात्रै हुन्छ। कार्यक्रम कस्तो लाग्छ हजुर? सल्लाह सुझाव दिनुहोस् है, मन पऱ्यो भने लाइक सेयर गर्नुहोला, जस्तो लाग्यो भने कमेन्ट गर्नुहोला। र हजुरहरूलाई आग्रह गर्न चाहन्छु र भोलि दिउँसो ब्युटीसँग अथवा हेल्थसँग रिलेटेड कुनै भिडियोका साथमा म उपस्थित हुनेछु। तपाईँको स्वास्थ्य, हिजो मैले सुन्दरताको कुरा गरेँ, दहीद्वारा फेसियल गर्न तपाईँलाई मैले सिकाएको थिएँ। आज म तपाईँको हेल्थसँग रिलेटेड भिडियो लिएर आउनेछु, तपाईँको स्वास्थ्यसँग सम्बन्धित कुराहरू लिएर आउनेछु। So thank you so much. यहाँहरूको मायाको लागि धेरै धेरै आभार। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै तपाईँकी प्यारी प्रजिता, तपाईँको मायालु प्रजिता, तपाईँलाई धेरै धेरै माया गर्ने, हजुरले पनि धेरै धेरै माया गर्नुभयो कि मलाई आज्ञा दिनुहोस्। आफ्नो ख्याल गर्नुहोला, गाली गरे पनि दिनुहोस्, ताली दिए पनि दिनुहोस्, दिन चाहिँ दिनुहोस् है त। Thank you so much. आफ्नो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।